नेप्सेमा लिस्टेड सयौं कम्पनीहरूको चाहिँ रियल भ्यालु चाहिँ कसरी पत्ता लगाउने त? वारेन बफेटको गुरु बेन्जामिन ग्रामले बनाएको ग्राम्स इन्ट्रेन्सिक भ्यालुएसन मेथडले चाहिँ एकै मिनेटमा कुनै पनि कम्पनीको चाहिँ रियल भ्यालु वा इन्ट्रेन्सिक भ्यालु चाहिँ निकालिदिन्छ। सेयर बजारमा हल्लाको भरमा नबुझिकन चाहिँ सेयर किनबेच गर्दाखेरि चाहिँ रातको निन्द्रा र पैसा चाहिँ दुवै स्वाहा हुन सक्छ। ग्राम्सले बनाएको इन्ट्रेन्सिक भ्यालुएसन मेथडमा चाहिँ कम्पनीको कमाई वा इपिएसलाई चाहिँ लिइन्छ। कम्पनीले एक किता सेयर बराबर कति कमाएको छलाई चाहिँ इपिएसले देखाउँछ। इपिएस जति धेरै भयो त्यति नै कम्पनी चाहिँ राम्रो हो। स्टेबल कम्पनीहरूको औसतमा चाहिँ पी कति हुन्छ त्यो पनि लिन्छौँ। अन्तिममा कम्पनीको वृद्धि दर वा ग्रोथ रेटलाई पनि लिन्छौँ। ठुला कम्पनीहरू जस्तै वाणिज्य बैंकहरूको चाहिँ वृद्धि दर वा ग्रोथ रेट चाहिँ एकदमै थोरै हुन्छ भने साना नयाँ आइपिओ आएका कम्पनीहरूको चाहिँ वृद्धि दर वा ग्रोथ रेट चाहिँ अलिक बढी नै हुन्छ। तर पुराना स्टेबल कम्पनीहरूमा चाहिँ रिस्क कम हुन्छ र भर्खरै आएका नयाँ कम्पनीहरूमा चाहिँ रिस्क अलि बढी नै हुन्छ। यहाँ स्टेबल कम्पनीहरूको औसत पी चाहिँ 8.5 लिएका छौँ। कम्पनीको वृद्धि दर वा ग्रोथ रेटलाई 2ले गुणन गरेर 8.5सँग जोड्ने र त्यसलाई चाहिँ कम्पनीको इपिएसले गुणन गरेपछि मात्र कम्पनीको रियल भ्यालु वा इन्ट्रेन्सिक भ्यालु चाहिँ आउँछ। बजारमा चलिरहेको वा मार्केट भ्यालु चाहिँ रियल भ्यालु भन्दा बढी भए चाहिँ सेयर चाहिँ ओभर भ्यालुड रहेको बुझ्नुपर्छ र त्यो बेला चाहिँ नकिन्ने। यदि बजारमा चलिरहेको मूल्य वा मार्केट भ्यालु चाहिँ रियल भ्यालु भन्दा कम छ भने चाहिँ स्टक चाहिँ अन्डर भ्यालुड वा किन्न सक्छौँ। रियल लाइफमा चाहिँ यसलाई मात्र आधार नबनाइकन यो सँगै कम्पनीको बिजनेस मोडल, कम्पिटिसन, म्यानेजमेन्ट सबै हेरेर मात्र लगानी गर्नुपर्छ। अब नेप्सेमा लिस्टेड ग्लोबल आइएमईको पछिल्लो 5 वर्षको औसत इपिएस चाहिँ 17 रहेको छ। ठुला र पुराना बैंकहरूको चाहिँ ग्रोथ रेट एकदमै कम हुन्छ, त्यसैले ग्लोबल आइएमईको ग्रोथ रेट चाहिँ मैले 5% मात्र लिएको छु। हिसाब गर्दै जाँदा ग्लोबल आइएमई ब्याङ्कको चाहिँ रियल भ्यालु वा इन्ट्रेन्सिक भ्यालु चाहिँ 314 आउँछ। ग्लोबल आइएमईको बजार मूल्य वा मार्केट प्राइस चाहिँ 240को आसपासमा छ। ग्राम्स इन्ट्रेन्सिक भ्यालुएसन अनुसार चाहिँ कम्पनी चाहिँ अन्डर भ्यालुड देखिन्छ। तर नो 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 नो, यो मात्र चाहिँ काफी छैन है। फेरि कम्पनीको बिजनेस मोडल, कम्पिटिसन, म्यानेजमेन्ट सबै बुझेर मात्र लगानी गर्नुहोला। भर्खरै आइपिओ आएको सुपरस्टार मल्टिब्यागर स्टक रिलायन्स स्पिनिङ मिलको कुरा गर्दा कम्पनीले चाहिँ धागो बनाउँछ र आफूले बनाएको 80% धागो चाहिँ विदेशमा निर्यात वा एक्सपोर्ट गर्ने गर्छ। तर रिलायन्स मिल्सको सबै धागो बनाउन चाहिने सामान वा र मेटेरियल्स जस्तै कटन, पोलिस्टर चाहिँ विदेशबाटै आयात वा इम्पोर्ट हुने गर्छ। पछिल्लो 5 वर्षको इपिएसको औसत हेर्दा कम्पनीको चाहिँ 40 आउँछ। नर्मल्ली म्यानुफ्याक्चरिङ कम्पनीहरूको ग्रोथ रेट वा वृद्धि दर चाहिँ 8देखि 10%को आसपासमा हुन्छ। रिलायन्स स्पिनिङ मिलको केसमा मैले 10% वृद्धि दर वा ग्रोथ रेटलाई लिएर अघि बढेको छु। 10%को वृद्धि दर वा ग्रोथ रेटलाई लिएर अघि बढ्दा चाहिँ रिलायन्स मिल्सको रियल भ्यालु चाहिँ 1140 मात्र आउँछ। रिलायन्स स्पिनिङ मिलको बजार मूल्य चाहिँ 4600को आसपासमा चलिरहेको छ, जुन एकदमै माथि हो। हल्लाको पछि लाग्ने लगानीकर्ताहरूलाई रिलायन्स मिलले चाहिँ अबको 1-2 वर्षमा सुनको धागो निकालेर बजारमा ल्याउँछ। सेयरको भाउ चाहिँ जहिले नै बढेर माथि नै रहन्छ जस्तो लागेको होला, तर केही समयपछि चाहिँ सेयरको मूल्य चाहिँ रियल भ्यालुका आसपासमा आउन सक्छ। धेरै ओभर भ्यालुड स्टकबाट चाहिँ बचेर बस्नुपर्छ, नत्र भने पैसा र निन्द्रा एकैचोटि स्वाहा हुन्छ। यो भिडियोबाट थोरै केही सिक्नु भएको होला भन्दै आगामी दिनमा चाहिँ कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।